औषधि व्यवसायीको हरकतले कोरोना भाइरस संक्रमण फैलने खतरा। उपत्यकाभित्र सञ्चालनमा रहेका औषधि पसल सञ्चालकहरूले औषधिको थोक वितरणको केन्द्र मानिने काठमाडौँको क्षेत्रपाटीमा गर्दै आएको हरकतले औषधि पसलहरूबाट नै कोरोना संक्रमण फैलन सक्ने खतरा बढेको छ। औषधि पसलका सञ्चालकहरूले औषधिजन्य सामग्रीको थोक वितरण सप्लायर्सहरूमा अपनाउनु पर्ने सामाजिक सुरक्षा दूरी कायम नगर्नु र दैनिक रूपमा हजारौंको भिडभाड सो क्षेत्रमा हुनुले पनि एक औषधि व्यवसायमा कोरोना प्रभाव परेको खण्डमा हरेक औषधि पसल सञ्चालक र सो पसलबाट औषधि खरिद गर्ने आम सर्वसाधारणहरूमा समेत कोरोनाको संक्रमण फैलन सक्ने सम्भावना अधिक बढ्दै गएको क्षेत्रपाटीमा पुग्नेहरूले उल्लेख गर्न थालेका छन्। केही रोग देखिएका खण्डमा औषधि खरिद गर्न आम सर्वसाधारणहरू औषधि पसलमा पुग्छन्। सोही व्यक्ति कोरोना सङ्क्रमित भएको पनि हुन सक्छ। त्यसबाट फैलिएको कोरोना औषधि पसल सञ्चालकबाट क्षेत्रपाटीमा पुग्ने हरेक औषधि पसल सञ्चालक र थोक वितरक समेतमा फैलन सक्ने खतरा उत्तिकै बढेको छ।